दर्शकवृन्द नमस्कार, कार्यक्रम द एजुकेशनमा यहाँलाई स्वागत छ। म हुँ बीएम आचार्य। आज हामी यसै पश्चातको अध्ययनको विषयमा कुराकानी गर्नेछौँ। अर्थात् तपाईँहरूले बुझिसक्नु भएको छ, अहिले कक्षा 11 भर्नाको बेला चलिरहेको छ। यो कुराकानीका लागि आज हामीसँग न्युज टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ अरनिको इन्टरनेसनल कलेजका कोअर्डिनेटर जयन्ती महर्जन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जयन्ती म्याम, स्वागत छ।
नमस्कार सर, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छु एकदम।
विद्यालयमा अब 11 को भर्नाको सिजन छ, चलिरहेको छ होइन?
हजुर हजुर एकदम। हजुर,
कतिको व्यस्त हुनुहुन्छ?
ठिकै व्यस्त छु भनौँ। अब एडभर्टाइजमेन्टको कुरा त भइरहेछ, चलिरहेछ। अनलाइन अहिले सोसियल मिडियाको जमाना छ, अनलाइनै हामी एडभर्टाइजमा भनौँ न, फेसबुक विभिन्न सोसियल मिडिया मार्फत चाहिँ बुस्ट गरिरहेछौँ। त्योभन्दा नि हाम्रो पास आउट स्टुडेन्टहरूले नै बढी स्टुडेन्टहरूलाई चाहिँ अर्निको रिकमेन्डेड गरेको चाहिँ बढी एडमिसन हुन्छ।
रिकमेन्ड गर्नुहुन्छ? रिकमेन्ड।
मेरो पर्सनल एक्सपिरियन्स चाहिँ यो छ।
हजुर, यो डिजिटल जमानामा फेरि डिजिटल्ली जाने त हो नि एडभर्टिजमेन्ट त, हजुरले भन्नुभयो स्वाभाविक पनि हो।
हजुर एकदम एकदम। हजुर
विशेष त अब हामी अरनिको विषयमा कुराकानी गरौँ।
हजुर
कस्तो छ अरनिको विद्यालय अथवा अरनिको कलेजले कस्तो बनाइरहनु भएको छ?
हजुर। अब अरनिको स्कुल र कलेजको कुरा गर्नुपर्दा यो विगत 50 वर्ष अगाडिकै पुरानै कलेज हो यो स्कुल र कलेज।
आधा सेन्चुरी है,
हजुर एकदम त्यो। अनि हामीले चाहिँ टेक ओभर गरेको यो न्यू म्यानेजमेन्ट हाम्रो टिमले चाहिँ लगभग कोभिडको टाइममा हामीले लिएको थियौँ। कोभिडको सेकेन्ड फेजमा लगभग 5 वर्ष रनिङ छ हाम्रो। यो दौरानमा अब सुरुमा चाहिँ हामीले लिँदाखेरि चाहिँ +2 मात्रै थियो। अनि अब हामीले चाहिँ स्कुल लेभल पनि चलायौँ। अब हामीसँग स्कुल 10सम्म विद्यार्थी यसपालि फर्स्ट ब्याच एससी दिए। राम्रै छ, चलिरहेछ 11-12को विद्यार्थी पनि।
त्यति ठुलो लेगेसी भएको विद्यालय वास्तवमा नेपालमा प्राइभेट एजुकेसनमा एउटा कन्ट्रिब्युसन विभिन्न विद्यालय त्यो बेलामा आजभन्दा 50 वर्ष अगाडिको बेलामा थियो।
हजुर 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 हजुर।
किन बिग्रेको रहेछ विद्यालय? तपाईँले यसो के अनुभव छ तपाईँको, कस्तो रहेछ, के रहेछ?
अब मलाई त खासै धेरै डिटेलमा त थाहा छैन।
थाहा पनि भन्न मिलेन होला, किनभने आफैले चलाइरहनु भएको छ।
होइन, अब यस्तो भन्न मिल्ने नमिल्ने भन्ने कुरा नि कतिको रिलेटेड छ भन्ने कुरा, अब थाहा नपाएको कुरा भन्दाखेरि पनि अब होइन पनि हुनसक्छ, हो पनि हुनसक्छ होइन। अब पहिला गिरी सरले चलाउँदा एकदमै राम्रो, धेरै विद्यार्थी लगभग 3-4 हजार विद्यार्थी भएको स्कुल, भर्ना गर्नलाई पनि गाह्रो भएको स्कुल भन्थे।
हजुर, हो,
अनि अब बिचमा अब कसरी बिग्रियो के भयो भन्ने इतिहास चाहिँ अब राम्रोसँग थाहा नपाएको कुरा नगर्दा राम्रो जस्तो लाग्यो मलाई चाहिँ।
ठिकै छ। जस्ट मैले सामान्य कुरा मात्रै जोड्न खोजेको।
हजुर हजुर
सामान्यतया अरनिकोलाई तपाईँले कस्तो विद्यालयको रूप बनाउन खोजिरहनु भएको छ?
हजुर।
तपाईँको भनौँ न योजना चाहना कस्तो?
अब हामीले चाहिँ +2 त अब चलिरहेकै हामीले टेक ओभर गऱ्यौँ। अनि स्कुलमा चाहिँ हाम्रो मेन हाम्रो टिमैको एउटा चाहिँ कन्सेप्ट हाम्रो चाहिँ विद्यार्थीहरूलाई चाहिँ घोकन्टे विद्याबाट चाहिँ अलिक पर ल्याएर चाहिँ प्रोग्रेसिभ लर्निङलाई चाहिँ जोड दिएका छौँ। हामीले थेमेटिक वेमा चाहिँ बच्चाहरूलाई चाहिँ कुनै पनि एउटा कोर्स पढाउँदाखेरि बुक घोक्ने भन्नाले एक्टिभिटी बेसमा चाहिँ बच्चाहरूले सिक्दै गर्छन्। अनि त्यही कुरा चाहिँ अहिले 11-12को जुन अहिलेको यो ब्याचले पनि हाम्रो चाहिँ कलेजमा चाहिँ स्पेसली म चाहिँ के भन्न रुचाउँछु भन्दाखेरि आइटी रिलेटेड हामीले चाहिँ आइटीलाई फोकस गर्ने अहिलेको समय सापेक्ष अनुसार पनि एउटा कम्प्युटर वा आइटी नै जस्तो लाग्छ म आफूलाई, मेरो पर्सनल भ्यू त गलत पनि हुनसक्छ। त्यही हिसाबमा हाम्रो यसपालिको विद्यार्थीहरू पनि जति पनि पढिरहेछन् अहिले 12 पास आउटहरू, टेक्निकली उनीहरू आइटी फिल्डमै आइटी कम्पनीहरूतिर रिलेटेड काम पनि गर्न थालिसके 12 पढेका स्टुडेन्ट।
तपाईँले टेकओभर गरेपछिको कुरा।
हजुर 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 हजुर।
हजुर,
अनि कोही कोही स्टुडेन्टहरू एमबिबिएसमा नाम पनि निकाले होइन। अब एउटा भाइ चाहिँ लास्ट इयर चाहिँ यो सिएमा नाम निकालेर त्यहाँ पनि पढिरहेछन्। अब हाम्रो एचिभमेन्ट भनेकै त्यही हो जस्तो लाग्छ। हामीसँग धेरै विद्यार्थी, अब हाम्रो कलेज चाहिँ अलिकति यो अब जस्तै कुमारपाटीलाई चाहिँ एउटा plus as a हब जस्तो भने अब हाम्रो त्योभन्दा अलिकति पर छुट्टै आइसोलेट भएर बसेको कलेज जस्तो लाग्छ मलाई।
एजुकेसन hub भन्छ,
अनि तर त्यति आइसोलेट हुँदाखेरि पनि हामीसँग थोरै विद्यार्थी जस यो कलेज राम्रो छ है भनेर सुनेको, यहाँको विशेषता थाहा पाएको भ्याली बाहिरका स्टुडेन्टहरू पनि यहीँको पनि अलिकति यहाँ केही छ है यहाँको टिमसँग भन्ने स्टुडेन्टहरू नै आउँछन्। जति विद्यार्थी पढिरहेछन् एकदमै हामीसँग क्लोज भएर पढ्छन्, खुसी हुन्छन्।
खुसी हुनुहुन्छ?
जस हाम्रो एउटा फ्यामिली इन्भाइरोमेन्ट जस्तो बन्छ त्यहाँ। हाम्रो यो 2 वर्षको प्लस टूको दौरानमा एकदमै बच्चाहरूले सेयर, जस्तै अस्ति हामीले फेयरवेल 12को पास आउट एउटा भिडियो त्यो हामीले खिचेर राखेका पनि छौँ। उनीहरूको एक्सप्रेसन, बच्चाहरूको जुन भित्र मनदेखि आएको एक्सप्रेसन हुन्छ नि, यो कलेजले हामीलाई के दियो भन्ने कुरा बच्चाहरूले भन्दाखेरि साँच्चै हामीले चाहिँ थोरै विद्यार्थी लिएर पनि हामी ठुलै एचिभमेन्ट गरे जस्तो त्यो दिन चाहिँ हामीलाई त्यस्तो फिल भयो।
तपाईँले अघि नै एउटा शब्द बोल्नु भएको थियो, एक्टिभिटी बेस्ड लर्निङको कुरा होइन, प्रोग्रेसिभ लर्निङको कुरा।
हजुर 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 हजुर
अब तल्लो तहमा त अलिक सजिलो छ एक्टिभिटी बेस्ड लर्निङमा जोड्न, 4, 5, 6 सम्मलाई अलिक सजिलो छ।
हजुर हजुर हजुर।
अब माथिल्लो तहमा एक्टिभिटी बेस्ड लर्निङ कतिको सहज असहज रहेछ, के अनुभव गर्नुभएको छ?
अब हजुरले यो कुरामा जस अब त्यस्तो छ, सिडिसीको कोर्स हेर्ने हो भने पुरानै स्टाइलको छ यो एउटा।
त्यसलाई पनि जोड्न मिल्छ, मिल्ने स्थिति छ।
हजुर, अब जस्तै हाम्रो बिएलई इक्जाम, एसई इक्जाम दिनु नपरेको क्लासहरूमा चाहिँ बिस्तारै कोर्स लगेर एक्टिभिटी बेसमा एकदमै सहज हुन्छ, कोर्स बिस्तारै लगिन्छ, त्यसमा चाहिँ भनौँ न टाइम धेरै लाग्छ।
हजुर,
अनि अलिकति त्यहीमा अलिकति तालमेल नमिलेको हो कि जस्तो मेरो जुन भनौँ न हजुर जुन प्लान गर्दाखेरि ग्रेड 10 र ग्रेड 8को इक्जाम बेला एक्स्ट्रा क्लासले पेल्नुपर्ने स्थितिहरू आउन सक्छ, त्यस्तोमा हामी गरी पनि रहेछौँ, अब भइ पनि राखेछ।
करिकुलम र तपाईँहरूले जुन प्लान गरिरहनु भएको छ,
जति जस विद्यार्थीहरूले एकाडेमिक भन्दा नि अलिकति हाम्रोमा चाहिँ ग्रेड मार्क्स भन्दा कति how much विद्यार्थीले लर्न गर्यो, ऊ कतिको क्यापेबल छ भन्ने हामी त्यसैमा विश्वास गर्छौँ मार्क्स भन्दा पनि। अब सानो इक्जाम्पल हजुरलाई म अहिले भनिहालेँ।
प्लिज प्लिज।
हाम्रो स्टुडेन्ट एउटा छ, अब नाम नलिउँ, बच्चालाई अप्ठ्यारो होला त्यो नाम लिँदाखेरि। त्यो विद्यार्थी चाहिँ एकदमै स्लो खालको छ, त्यो विद्यार्थी एकदम बिस्तारै लेख्ने, इभन अब मार्क्स पनि उसले कन्सिस्टेन्सी कमै ल्याए, तर उसको प्यारेन्ट्स र मेरो अस्ति कुराकानी हुँदाखेरि ऊ आफै सेटिस्फाई छन्, बच्चा थोरै मार्क्स ल्याए पनि मलाई सेटिस्फाई छ, तर उसले चाहिँ एक ठाउँमा यो जुन बिदाको बेला चाहिँ एउटा एनजिओ जस्तै ठाउँमा गएर उसले कम्प्युटरमा चाहिँ टाइपहरू गरेर त्यहाँ केही कुराहरू उसले त्यो जुन उनीहरूको जुन एनजिओ अफिसलाई चाहिँ ठुलै हेल्प गर्यो। त्यो भनेको मेरो छोरीले चाहिँ अरनिकोबाट ठुलो एचिभमेन्ट गरेको मैले फिल गरेँ भनेर उहाँले त्यस्तो भन्दाखेरि एकाडेमिक ऊ त्यो भए पनि उसले भनौँ न मार्क्स कमै ल्याए पनि उसको ग्रेड कमै भए पनि त्यो चाहिँ उसको सक्सेस भयो भन्ने प्यारेन्ट्सकै मुखबाट भन्दा त्यो दिन पनि हामी त ठिकै राम्रै गरिरहेको छौँ भन्ने चाहिँ फिल भयो मलाई चाहिँ।
भनेपछि इन्डिभिजुअल केयरमा अलिकति ध्यान दिनु भइरहेको छ होइन?
हजुर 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 हजुर।
जस्तो इन्डिभिजुअल केयर गर्दाखेरि तपाईँहरूले के के ध्यान दिइरहनु भएको छ बच्चाहरूको?
अब मेन हामीले इन्डिभिजुअल हामी एक त प्रोग्रेसिभ लर्निङ मैले अघि पनि भने, हामी स्कुल खोल्दाखेरि हाम्रो टिमको एउटा के थियो भन्दाखेरि हामीले एउटा क्लासमा म्याक्सिमम् 22 जना विद्यार्थी राख्ने, त्योभन्दा बढी भयो भने दुईवटा सेक्सन। अहिले हाम्रो सानो क्लासहरूमा लगभग 18-18 जना विद्यार्थीहरू, लगभग 36 जना विद्यार्थी छ ग्रेड 4मा, तर पनि दुईवटा सेक्सन हामी गरिरहेछौँ, अलरेडी ग्रेड टिचिङ गरिरहेछौँ। भनेपछि हामीले धेरैजना विद्यार्थी राख्दैछौँ। जस विद्यार्थीलाई चाहिँ स्टुडेन्ट टिचरले आँखाले भ्याएसम्म इन्डिभिजुअली टच हुने गरी नै हामी विद्यार्थीसँग टच गरेर टच भएर पढाउँछौँ भन्ने बाचा लिएर हामी अगाडि बढिरहेछौँ। लगभग भइ पनि राखेको छ जस्तो चाहिँ छ मलाई।
अहिले तपाईँहरूको विद्यालयमा भिजिट त राम्रै भइरह्यो होला कक्षा 11 को लागि होइन?
हजुर हजुर
के अपेक्षा लिएर आउनुहुन्छ, उहाँहरूको अपेक्षा चाहिँ के हुन्छ? ओहो यो तपाईँहरूको यो छ कि छैन, यो छ कि छैन पक्कै सोध्नुहुन्छ होइन?
हजुर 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 एकदम अँ अँ त्यस्तो एकदम एकदम एकदम।
किनभने अहिलेको बच्चा त पहिला जस्तो आएर भ्याट्ट भर्ना हुने होइन, उसले त अनेक थरी खोज्छ। के खोज्नुहुन्छ उहाँहरूले?
अब त्यही मैले अब हाम्रो पेजमा हाम्रो विशेषता भन्नु नै हामीले चाहिँ प्रोफेसनल कोर्सलाई पनि एउटा जोडेछौँ, आइटी कोर्सहरू, ताकि उनीहरूले त्यहाँ पढ्दा पढ्दै इन्टर्न गर्न सक्छन्। विभिन्न हाम्रो बोर्ड मेम्बरहरूसँग
मैले हजुरलाई भन्न खोजेको चाहिँ बच्चाको अपेक्षा चाहिँ ओहो यो पाए हुन्थ्यो, कलेजमा यो दिए हुन्थ्यो अथवा स्कुलले यो दिए हुन्थ्यो भन्ने कस्तो कस्तो अपेक्षा राख्नु हुँदो रहेछ?
बच्चाहरूको एक्सपेक्टेसन अब दुई थरीको देखेँ म त्यहाँ त्यो फिल्डमा त्यो फ्रन्ट डेस्कमा बसिराख्दा कोही कोही विद्यार्थी चाहिँ ओहो पढ्नै एकाडेमिक मात्रै राम्रो भए पनि हुन्छ भन्ने खालकोहरू पनि छन्। कोही कोही स्टुडेन्ट चाहिँ ओहो यहाँ खेलकुद कस्तो छ भन्ने ग्राउन्ड हेर्ने होइन। कोही कोही विद्यार्थी अब फुटबल छ कि छैन, अब भनौँ इन्फ्रास्ट्रक्चर हेरेर पनि त्यस्तो खालको एक थरी विद्यार्थी पनि छन्। एक थरी चाहिँ पढाइ हेरेर पनि छन्। एक थरी चाहिँ हाम्रो विशेषता हेरेरै आएर एडमिसनै गर्ने खालको पनि छन् होइन। स्पेसली चाहिँ अब विशेषता हेरेर हाम्रो बारेमा बुझेर आउने स्टुडेन्टहरूलाई कन्भिन्सै गर्नु पर्दैन, खुसी भएर यहाँको यो भएर हामी आएको भन्नेहरू त हाम्रो शब्द धेरै बोल्नै पर्दैन, एडमिसन गर्छु भन्ने हेतुले नै आउँछन्, गर्छन् पनि। अब जो इन्फ्रास्ट्रक्चर हेरेर भनौँ न, यहाँ फुटबल कतिको छ, बास्केटबल कोर्ट कस्तो छ भनेर हेर्ने विद्यार्थीहरू चाहिँ हामीले कन्भिन्स गर्दा गर्दै पनि अलिकति उनीहरू सोचेर आउँछु भन्छन्। अब त्यो मध्ये चाहिँ अब लगभग आएकोहरूमध्ये 20 to 30% admission पनि होला होइन, त्यस्तो छ अवस्था।
यो स्वाभाविक पनि हो फेरि, किनभने मान्छेको आफ्नो नेचर पनि हुन्छ, कसैलाई पढाइ अलि बढी चाहिन्छ भन्ने हुन्छ।
हजुर,
तपाईँहरूले दिनुभएको सुविधा जो आइटी बाहेकको सुविधाहरू, आइटी विषयमा तपाईँले भनिहाल्नुभयो, एक्टिभिटी बेस्ड लर्निङ कुरा भयो भनिहाल्नुभयो, तपाईँहरूले बच्चाहरूलाई त्यहाँ छिरिसकेपछि यो यो सुविधा पाउनुहुन्छ, बुँदागत रूपमा भन्नु पऱ्यो भने के के छ त्यस्तो सुविधा?
हजुर हजुर। अब बुँदागत रूपमा भन्नुपर्दा सुविधा भनेको अब हामी सिडिसी भन्दा नि हाम्रो एनइबीको कोर्स अनुसार जुन पढ्नुपर्ने पढाउनु पर्ने कुरा त त्यो हुन्छ है, पढाउनै पर्यो, गर्नै पर्यो होइन।
त्यो गर्नै पर्यो, त्यसमा त विकल्प छैन।
त्यो बाहेक अब विभिन्न गेम्सहरू, टुर्नामेन्टहरू गर्छौँ हामी। अनि अब त्यस्तै अब कम्पिटिसनहरू भनौँ न, अब कहिलेकाहीँ हामी त्यस्तै कविताको कम्पिटिसनहरूमा लग्छौँ। त्यस्तै अब अरू एक्टिभिटिजहरूमा चाहिँ लिडरसिपका ट्रेनिङहरू दिन्छौँ बच्चाहरूलाई। त्यस्तै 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 चलाइरहेको छौँ अब।
यो क्लासमा जब तपाईँहरूले अब तपाईँहरूको एम्बेसडर भनेको त टिचर हो होइन, किनभने टिचरले नै पढाउने हो क्लासमा, अरू हिसाबले त म्यानेजमेन्टले उनीहरूलाई साइकोलोजिकली ट्रिट गर्ने कुरा त भइहाल्यो।
हजुर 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 हजुर, एकदम।
अब यो टिचर र विद्यार्थीको बाउन्डिङ राम्रो बनाउनुको लागि के गर्नुपर्दो रहेछ, तपाईँको अनुभवले के भन्छ?
अब मेरो अनुभवले चाहिँ अब टिचर र जुन स्टुडेन्टको बन्डिङ भनेको चाहिँ एउटा टिचरको जुन सब्जेक्ट नलेज प्लस उसको प्रेजेन्टेसनै मेन स्ट्रङ पोइन्ट हो जस्तो लाग्छ मलाई। अब टिचर प्रायः टिचरसँग त अब जो टिचर बन्छु भनेर सब्जेक्ट नलेज त पक्कै हुन्छ, उसले त्यहाँ कसरी आफ्नो सब्जेक्टमा चाहिँ निखारिएर प्रेजेन्टेसन दिने भन्ने कुरामा रहन्छ। जसले त्यो अब्बल भएर प्रेजेन्टेसन दिन्छन् अनि त्यो दिइसकेपछि विद्यार्थीले इजिली बुझ्छन्, त्यस्तो टिचरहरूलाई चाहिँ विद्यार्थीले एकदम मन पराउँछन् र छिटो ग्र्याब पनि गर्छन्। उहाँहरूको थोरै क्लासले नै बच्चाहरू चाहिँ छिटै पढ्छन् र सिक्छन्, थोरै पढेर पनि धेरै सिक्छन् जस्तो त्यस्तै अनुभव छ मेरो चाहिँ।
कतिको हुनुहुन्छ त्यस्ता टिचरहरू जो प्रेजेन्टेसनमा एकदम अब्बल?
हाम्रोमा चाहिँ लगभग त्यस्तै त्यस्तै खाले टिचरहरू नै भनौँ न छन्। अब अकाउन्ट पढाउने सर हुनुहुन्छ, उहाँको पनि एकदम राम्रो छ, विद्यार्थीहरूले धेरै नै मन पराउँछन्। कम्प्युटरमा त हामी आफै टिममा छौँ, म आफै पनि म्याथमेटिक्स पढाउँछु, त्यस टिम हाम्रो राम्रै छ।
हजुर, यो तपाईँ आफ्नो सब्जेक्टमा अलिकति छिरौँ जस्तो लाग्यो, किनभने तपाईँ एउटा म्याथमेटिक्सको राम्रो मान्छे, फेरि एमफिल गरिसक्नु भएको छ, पिएचडीको प्लानिङमा हुनुहुन्छ होइन?
हजुर, प्लानिङ चाहिँ छ। हजुर
होइन, प्लानिङमा हुनुहुन्छ भनेको चाहिँ अब यो सोचेपछि गर्ने त हो नि, सोच्दैन सोच्दा त गर्दैन नि त होइन?
हजुर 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 हजुर
मैले सोचिनँ भने त म गर्दिनँ। यो म्याथमेटिक्स सब्जेक्ट विद्यार्थीको लागि कतिपयको लागि एकदम हार्ड, कतिपयको लागि एकदम इजी, यो माइल्ड ठिक्कको बिचको भन्ने हुँदो रहेछ, यो किन होला?
हजुर हजुर हजुर।
यो
अब सानैदेखि नै हाम्रो अब इन्भाइरोमेन्टै त्यस्तै हो कि म्याथ भनेपछि गाह्रो, अझ म्याथ टिचर मनै नपढाउने मेरो एक्सपिरियन्स होइन। अब म्याथ
मैले अझ तपाईँलाई फेरि यसो जोडेँ, म्याथ टिचर कसैलाई म्याथ सब्जेक्ट चाहिँ एकदम राम्रो, एकदम सजिलो, यो सब्जेक्ट भएपछि त मलाई सजिलो, ग्रेड ल्याउन पनि गाह्रो छैन, मैले चाहिँ जिपिए फेल ल्याउनलाई यसैले मलाई सपोर्ट गर्छ भन्ने हुन्छ।
अँ हजुर
कतिलाई चाहिँ म्याथ भन्ने बित्तिकै त्यो पसिना र असिना दुइटै आउने हिसाब गर्दा पिसाब निस्कने भन्ने एउटा हाम्रो उखान छ नि होइन, त्यो खालको पनि छ।
हजुर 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 हजुर।
यो किन होला, यो नेचर किन होला त्यसरी बनाउँदो रहेछ यो सब्जेक्टले?
अब सम्भवतः मेरो विचारमा चाहिँ बेसमेन्टका कुराले नै हो, जसको बेस राम्रो छ यो म्याथमेटिक्स भनेको सब्जेक्टै त्यस्तो हो कि अन्डरस्ट्यान्डिङ बेसमा भनौँ न जानुपर्ने विषय हो। अनि कोही कोही विद्यार्थीहरू चाहिँ करले पढेपछि यस्तो गाह्रो हुने हो, रहरले पढ्यो भने म्याथ जति सजिलो त अरू कुन सब्जेक्ट हुन्छ र, रहरले पढ्नु पर्यो विद्यार्थीहरूले।
तपाईँलाई अझ मलाई सोध्न मन लाग्यो, म्याथ पढ्नको लागि इजी हुन त टपिक्स अनुसार फरक होला होइन, थ्योरिटिकल विषय र अरू विषय न्युमेरिकल विषय फरक होला, यसरी पढ्दाखेरि चाहिँ म्याथ इजी हुन्छ।
हजुर हजुर हजुर
तपाईँले दिनु पऱ्यो कसैलाई चाहिँ होइन, अब हाम्रा भाइ बहिनीहरूलाई बालबालिकाहरूलाई चाहिँ उनीहरूलाई सजेसन दिनु पऱ्यो भने म्याथ यसरी पढ्नु सही।
हजुर हजुर हजुर।
म चाहिँ विद्यार्थीलाई म्याथमेटिक्स इजी बनाउनुलाई चाहिँ प्र्याक्टिकल लाइफसँग म्याथलाई जोड्न खोज्यो भने एकदमै छिटो बुझ्छ जस्तो लाग्छ। म विद्यार्थीहरूलाई पढाउँदाखेरि पनि जस्तै अब सिम्पल इक्जाम्पल डेरिभेटिभकै दिन्छौँ, रेट अफ चेन्जको कुरा दिन्छौँ होइन। अब रेट अफ चेन्ज अब उनीहरूले अब डिवाई बाई डिएक्स भन्ने के हो भन्ने हुँदाखेरि मैले चाहिँ यो रेट अफ चेन्जको सिम्पली भनौँ न, जहाँ हामी क्लासमा बसिरहेको छौँ भने क्लासकै इक्जाम्पल दिन्छौँ। हामी आज 10जना स्टुडेन्ट छौँ, म एउटा स्टुडेन्ट त्यहाँ बढ्ने बित्तिकै त्यहाँ इनपुटमा एउटा स्टुडेन्ट चेन्ज भयो, that is del x change भयो भनौँ न। अब डेल वाइमा के चेन्ज हुनु पऱ्यो, एउटा कुर्सी चेन्ज हुनु पऱ्यो, त्यहाँ एउटा कुर्सी थप्नु पऱ्यो। यसरी हामी यसलाई चाहिँ रेट अफ चेन्जलाई म्याथमेटिकल प्रेजेन्टेसन गर्ने नै एउटा भनौँ न डेरिभेटिभ हो भन्ने हिसाबमा त्यसरी बिस्तारै फर्मुलेट गर्दै सिकाउँछौँ। त्यो
बच्चाहरू चेन्ज भएको छ, कतिको चेन्ज भएको छ तपाईँको जुन यो स्टाइल दिएपछि?
अब जस
किनभने सिक्नको लागि त उनीहरूले चाहनु पर्यो होइन, उनको इच्छा हुनु पर्यो।
एकदम। अनि अब अल्टिमेटम लास्टमा त फर्मुला त धेरै नै हुन्छ। फर्मुला त अब जस्ट अन्टिल एन्ड अनलेस उनीहरूले बुझेर अलिकति घोक्नु नै परिहाल्छ, गर्दा गर्दै अब अलि त्यो हुन्छ नि उनीहरू युज टु भइहाल्छ। नर्मली सिक्छन् विद्यार्थीहरूले। अब कोही कोही एक दुईजनामा हजुरले भने एकदमै गाह्रो हुनेहरू, अब साइन्स पढ्ने विद्यार्थीहरूलाई त अलिकति म्याथ त जान्नु नै पर्छ, यिनीहरूले मेहनत पनि गर्छन्, लास्टमा सिक्छन् पनि उनीहरू, म्याथको बेस राम्रै बन्छन् प्लस टू साइन्स पढ्नेहरू। म्यानेजमेन्टलाई चाहिँ हल्का म्यानेजमेन्टमा चाहिँ म्याथ पनि फेरि म्यानेजमेन्ट पढ्नेहरूलाई चाहिँ अलिक गाह्रै मान्छ उनीहरूले चाहिँ।
हजुर हजुर। हुन त मेरो आफ्नो ब्याकग्राउन्ड म्याथ त होइन, तर पनि मैले 11-12मा चाहिँ त्यो बेलामा हाम्रो पालामा त यो फरक सब्जेक्ट थियो नि त, ह्युमेनिटिजमा बेसिक म्याथ भन्ने सब्जेक्ट थियो, त्यो सब्जेक्ट रहेछ होइन।
हजुर सरी, हजुर हजुर हजुर, अहिले पनि त्यही हो, म्याथको त सब्जेक्ट त्यही नै हो, अलिअलि हल्का हल्का मात्रै।
हजुर
हाम्रो पालामा चाहिँ म्याथ पढेको थियौँ होइन, लगभग 20-25 अहिले पनि।
हजुर। त्यस पछाडि त म्याथ पढ्दैन, एकैचोटि मास्टर डिग्रीमा त्यो स्टार्ट गरियो बरु होइन, त्यो त बाध्यतावश पनि थियो, तर राम्रै थियो, मेरो नराम्रो थिएन।
हजुर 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 हजुर
11-12मा चाहिँ बिग्रिएको थियो, लास्टमा चाहिँ मास्टरमा त राम्रो थियो, किनभने त्यसमा राम्रो नम्बर आएको थियो। जस्तो मैले यो तपाईँको आफ्नो सब्जेक्ट भएर जोड्न खोजेको अरू कारणले भन्दा पनि, अब हामी जो बच्चाहरू नयाँ भर्ना लिन खोज्दैछन्, स्कुल आउँदैछन्, उनीहरू भर्ना अझ हुन बाँकी छ, भए पनि उनीहरूको त क्लास सुरु हुन बाँकी छ असार 1 गतेबाट भनेर नेपाल सरकारले भनिसकेको छ, यति गतेबाट सुरु गर्नु भनेर।
हजुर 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 हजुर।
ती बच्चालाई के भन्न चाहनुहुन्छ तपाईँले? यस्ता विद्यालय हेर्नुहोस्, यसरी गर्नुहोस्, यसरी पढ्नुहोस्,
अब यस्तो छ मेरो पर्सनल विचारमा चाहिँ, अब विद्यार्थीहरूलाई चाहिँ अब कलेज एडमिसन गर्नलाई चाहिँ जस एकदमै बुझेर होइन, हुन त अब सबै कलेजले राम्रोसँग पढाउँछन्, कोही टिचर नराम्रो हुँदैन, कुनै कलेज नराम्रो हुँदैन होइन, सबै राम्रै पढाउँछन्। तर अब विद्यार्थीले चाहिँ साथीको लखैलैमा ऊ यहाँ पढ्यो म पनि त्यहीँ पढ्छु भनेर नपढोस् होइन, एउटा आफ्नो बुद्धि विवेक प्रयोग गरेर राम्रो आफ्नो, फेरि पेमेन्टका कुराहरू पनि आउँछन् पक्कै पनि। अब एउटै कलेजमा जस तिराउनेले त महिनाकै कति कति हजार तिराउँछन्, लाखौँ तिराउँछन्, त्यो छँदैछ। उनीहरूको आफ्नो पेमेन्ट क्यापासिटी हिसाबले होइन, ठिक्कको पेमेन्टमा राम्रो कलेज राम्रो एजुकेसन पाओस् भन्ने चाहिँ त्यसरी सजेस्ट गर्छु म विद्यार्थी।
त्यसमा अरण्यको पक्कै छ।
त्यसमा परिहाल्छ अभियसली, बजेटमा पनि फिट, पढाइमा पनि भनौँ न, त्यस्तो खालको चाहिँ कलेज चुज गरोस्। अब मध्यमवर्गीय परिवारले ठेग्न सक्ने खालको फी भएको कलेज होइन, अब त्यस्तो खालकोमा हाम्रो पक्कै पर्छ जस्तो लाग्छ।
तपाईँलाई पर्सनल्ली जुन 11-12 को कोर्स हेर्नुभएको छ, जसमा अब 3टा विषय अनिवार्य छ, 2टा चुज गर्न पाइन्छ, 11 र 12 को फेरि फर्मेट अलिकति फरक छ, तपाईँलाई पर्सनल्ली त्यो कोर्स अफ स्टडी कस्तो लागेको छ?
हजुर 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 हजुर, फरक छ।
यो वास्तवमा स्टुडेन्ट फ्रेन्डली छ कि टिचर फ्रेन्डली छ कि कस्तो लागेको छ, अथवा त्यसमा अलिकति थोरै एमेन्डमेन्ट बाँकी छ?
हजुर, अब पहिला त सामाजिक पढ्नु नपरेको थियो, अहिले चाहिँ सामाजिक चाहिँ इङ्ग्लिस र नेपाली त पहिला पनि कम्पल्सरी नै हो। अनि सामाजिकको अप्सनमा चाहिँ म्याथ राखिदिएको छ होइन।
थियो नै, थियो अनिवार्य। हजुर।
अब म्यानेजमेन्टले पनि सामाजिक नपढ्यो भने म्याथै पढ्छन्, त्यस्तो छ। अब कोर्स अब सामाजिक नेपाली पढ्न गाह्रो विद्यार्थीहरूलाई चाहिँ अहिले धर्म सङ्कटमै छ जस्तो लाग्छ मलाई चाहिँ। सामाजिक नेपाली उसलाई सामाजिक पनि गाह्रो छ, अब म्याथ पनि गाह्रो भएको स्टुडेन्टहरूलाई किन म यो भन्दैछु भन्दाखेरि हिजो अस्ति भर्खरै एउटा 11को नानीलाई मैले उसलाई म्याथ अनि किन यस्तो उसको म्याथ ब्याकग्राउन्डै थिएन, अप्सनल म्याथ पनि नपढेको 9-10मा, तर पनि उसले 11मा गएर म्याथ लिएर रहेछ। अनि बिचरा उसलाई त गाह्रो, अनि प्यारेन्ट्सले मलाई कल गरेर अनि यसो म्याथ गाह्रो भयो भनेर मैले पर्सनली उसलाई म्याथमा अलिकति पढाएँ। अनि त्यो यस्तो म्याथ गाह्रो छ किन म्याथ लिएको न, सामाजिक त मलाई झन् हेर्नै मन लाग्दैन म्याम, मलाई केही आउँदैन, त्यही भएर मैले म्याथ लिएको अब भने।
त्यस्तो छ है,
अनि त्यसपछि मैले लगभग 10 दिनदेखि गाइड गरेपछि उसले चाहिँ अब त सामाजिक भन्दा म्याथै सजिलो रहेछ नि भन्ने अब बच्चाले फिल गर्यो। अब त्यो उसले इक्जाम कस्तो देला आफ्नै ठाउँमा छ, अब त्यो कोर्स डिजाइन कसरी गरियो थाहा भएन, कि नत्र भए कम्पलसरी सामाजिक नै गरेको भए जसरी नै पढ्ने हुन्थ्यो।
त्यो बेटर हुन्थ्यो।
अब सामाजिकको सट्टा म्याथ राख्दैछ म्यानेजमेन्टको स्टुडेन्ट भनेको।
सुरुमा त सामाजिक कम्पलसरी नै गरेको थियो।
अनि खोइ कसरी त्यो भइसकेपछि त्यो एउटा सानो अहिले भर्खर रिसेन्टको एक्सपिरियन्स मेरो बच्चाले सेयर गरेको भनौँ न। उसलाई सामाजिक नेपाली त पढ्ने मलाई 10सम्म त जसो तसो जस पास गरेको, त्यही भएर मैले म्याथ लिएको भन्ने।
हेर्नुहोस् त, अब यो एउटा मेरो मनमा मेरो दिमागमा जहिले पनि यो क्वेसन मार्क आइरहन्छ कि जयन्ती म्याम, सामान्यतया हामी हाम्रो समाजको विषयमा पढ्दैछौँ, हाम्रो भाषामा पढ्दैछौँ, फेरि अरूको भाषामा पनि पढ्दै छैनौँ, नेपालीमै पढ्दैछौँ, नेपाली समाजकै कुरा पढ्दैछौँ, त्यो पनि गाह्रो लाग्छ।
अब त्यस्तो कति विद्यार्थी होला अब होइन। हजुर हजुर तर
यो भएको के हो,
अब त्यो त अब खै अब के होला है।
किन होला, तपाईँलाई के लाग्छ?
अब अहिले जुन 11मा पढ्ने विद्यार्थी भनेको स्टुडेन्टहरू चाहिँ लगभग 6-7 क्लाससम्म इङ्ग्लिस मिडियममा सोसल स्टडी भनेर पढेकै यिनीहरूले, अनि इङ्ग्लिसमै पढ्यो। अब इङ्ग्लिस कमजोर होला भनेर सबै सब्जेक्टहरू नेपाली एउटा मात्रै नेपाली, अरू सबै इङ्ग्लिस भन्ने जस्तो बोर्डिङ स्कुलमा त्यसरी पढायो। अनि एकैचोटि अब भाषाको उनीहरूलाई चेन्ज हुँदाखेरि गाह्रो लागेको नि हुनसक्छ। अब कति म 9-10कै कहिलेकाहीँ क्लासमा पढाउँदाखेरि वा यसो छिर्दाखेरि इभन इक्जाम टाइममा भनौँ न, कहिलेकाहीँ छिर्दाखेरि सामाजिक इक्जाममा यिनीहरू यस्तो गाह्रो मानिराखेको हुन्छ विद्यार्थीहरू, इङ्ग्लिसमा चाहिँ वर्ड आउने उनीहरूलाई के भन्ने भनेर चाहिँ थाहा हुने, अनि सोध्ने के यसको स्पेलिङ के हो, नेपालीमा के भन्छ, डिफ्रेन्सलाई नै नेपालीमा के भन्छ, फरक भन्न नआउने, डिफ्रेन्स भनेर लेख्नु चाहिँ फास्ट के उनीहरूको इङ्ग्लिस फास्ट आउने दिमागमा, त्यसलाई नेपालीमा उल्टा गरेर लेख्दाखेरि गाह्रो मान्ने, त्यस्तो चाहिँ मेरो अनुभव।
नेपालीमा यसलाई के भन्छ होइन?
बच्चाहरू चाहिँ त्यस्तो फिल। अझ कति वर्डहरू जस्तै संविधान, सङ्घीयता यस्ता वर्डहरूको यिनीहरूको मिनिङै थाहा नहुने बच्चाहरूलाई, त्यो भएर पनि गाह्रो भएको हुनसक्छ।
अब अरूभन्दा पनि हाम्रो यो विषय त यो थिएन, नभए पनि अलिकति यसमा फोकस जोडिसके भएर चाहिँ मैले भन्न खोजेको।
हजुर सरले जोडिहाल्नुभयो। हजुर
तपाईँले कुनै त्यस्तो सोल्युसन निकाल्नु भएको छ? अब यसो गऱ्यो भने चाहिँ सामाजिक शिक्षा पढ्न र नेपालीमै लेख्न सजिलो हुन्छ?
अब म आफै पनि नेपालीमा कमजोर, मलाई चाहिँ यसको आइडिया भएन अब कसरी गर्दा। हुन त अब कतिपय कुराहरू त्यो त अब नेपालमै बसेर भनौँ न नेपालीकै इतिहास पढ्ने, नेपालकै समाजको बारेमा त जान्नै पर्ने कुरा हो। अब कतिपय कुराहरू म आफैलाई पनि कतै केही शब्दहरू लेख्नु पर्यो भने त सुरुमा कसरी स्टार्ट गर्ने भन्ने हिसाबमा चाहिँ त्यो कन्फ्युज हुन्छ कि त्यो अब अनुच्छेदहरू लेख्नु पर्यो, केही विषयमा लेख्नु पर्यो भने अब त्यसको लागि त त्यो चाहिने नै कुरा हो नि त।
कन्फ्युजिङ हुन्छ,
अब सानै कुरा अब अहिले सानो कक्षादेखि मेरो सेरोफेरो भन्दै आउँछन् पछि सामाजिक अबको प्रडक्टहरू राम्रै हुन्छ होला।
अलि इजी हुन्छ है।
अब यो जुन अहिले
अब विद्यालयले पनि, जस्तो तपाईँहरू आफै पनि विद्यालयले हुन त अब यो कम्पलसरी छैन, केही देशमा चाहिँ कक्षा 3 सम्म उनीहरूको स्थानीय भाषामा आफ्नो राष्ट्र र राष्ट्रिय भाषामा पढ्नुपर्ने व्यवस्था छ।
हजुर हजुर हजुर
त्यस पछाडि मात्रै अब हाम्रो इन्टरनेसनल ल्याङ्ग्वेजमा जाने अथवा अङ्ग्रेजीमा जाने त्यो पनि छ। अब हामी कहाँ त बच्चालाई पहिला क सिकाउनुभन्दा सबभन्दा पहिला त एबिसिडी सिकाएको छौँ भनेपछि अब होइन अलिकति त्यहाँबाट पनि होला अ आ इ नसिकाइकन होइन, अब बाह्रखरी कखा कका के के नसिकाइकन यता गएको छौँ, त्यो कारण पनि हुनसक्छ होइन।
एबिसिडी फनिक्स भनेर हजुर होइन, अब होला त्यो पनि हुनसक्छ होइन।
सायद अब तपाईँहरूले अलिकति आफ्नो विद्यालयमा त्यो पनि गर्न सक्नुहुन्छ।
फेरि प्यारेन्ट्सहरूको पनि अब जस्तै कोही बच्चा अब भनौँ न अब हामी अभिभावक भएर सोच्दाखेरि हाम्रो समाजमा दुईवटा बच्चा छ भनौँ न, मेरो सिम्पल अब एउटा बच्चा चाहिँ जेनरल मेरै स्कुलमा पढ्ने र अर्को बच्चा अर्को स्कुलमा पढ्ने, उसले चाहिँ आएर खर्र इङ्ग्लिस बोलिदियो र मेरो स्कुलमा पढ्ने बच्चाले नेपालीमा कम्युनिकेट गरिदियो भन्ने त्यहाँ बसिराख्ने प्यारेन्ट्सहरूले वाउ उसको स्कुल कति राम्रो होला, कस्तो इङ्ग्लिस बोलेको भनेर त्यस्तो कन्सेप्ट छ नि। आफ्नै हाम्रो जनमानस वा हाम्रो समाजमा यस्तै छ। त्यही भएर पनि स्कुलले होस् नेपाली नसिके पनि इङ्ग्लिस राम्रो भए हाम्रो स्कुल राम्रो भन्छ भन्ने हिसाबमा त्यो वातावरणले पनि त्यो भएको हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो कमजोर भएको चाहिँ बच्चैदेखि नै खालि इङ्ग्लिस पढाए, इङ्ग्लिसमै शब्दहरू भन्यो, घरको प्यारेन्ट्सहरू पनि नजाने पनि इङ्ग्लिस वर्ड मिसाएर आफ्नो भाषा भन्दा नि हामीले इन्टरनेसनल भाषालाई बढी प्रायोरिटी दियौँ। अब हुन त लास्टमा अल्टिमेटम इन्टरनेसनलै अब अब्रोड गएरै सिक्छन्, पढ्छन्, गर्छन् भन्ने कन्सेप्टले पनि हुनसक्छ।
सायद त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। अब शुद्ध
ए नेपाली बोलेर के नै हुन्छ र?
अझ रमाइलो म्याम, हामी आफै पनि ल आज 15 मिनट चाहिँ नेपालीमा गफ गरौँ, एउटा पनि अङ्ग्रेजी शब्द नराखौँ भन्यो भने सक्छौँ होला।
हजुर हजुर, त्यही त है, इङ्ग्लिस आइहाल्छ होला,
अङ्ग्रेजी आइहाल्छ, इङ्ग्लिस पनि भन्नु भएन नि, अङ्ग्रेजी भन्नु पऱ्यो नि त हामीले त, होइन।
अङ्ग्रेजी। हजुर हजुर
अन्त्यमा म्याम, अब हाम्रो बसाइको अन्त्यमा तपाईँले आफ्नो अभिभावकलाई, विशेष गरी अभिभावक नै अलि बढी 11 12 11सम्मलाई, त्योभन्दा माथि त अभिभावक कुरा बच्चाले नसुन्न सक्ने सम्भावना बढी बढ्छ, अभिभावक र बालबालिकालाई के भन्नुहुन्छ, कसरी चाहिँ आफ्नो विद्यालयमा आउनुहोस् भन्नुहुन्छ?
हजुर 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 हजुर। अब मेरो विद्या प्लस अब हाम्रो कलेजमा भनौँ न, स्कुलमा, हायर स्कुल, हजुर हजुर, हाम्रो स्कुलमा 11मा अब आउनुपर्ने आधार भनेको एकदमै हाम्रो चाहिँ हामी एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्छौँ।
स्कुल भनेर बानी लाउँ भनेर मैले स्कुल स्कुल भनेको, विद्यालय भनेको कारण चाहिँ त्यो
एक नम्बर पढ्ने पढाउने, मैले अघि पनि भने कुनै पनि कलेज नराम्रो हुँदैन, अब पढाउने टिचर सबै पर्फेक्टै हुन्छन् होइन। अनि अब मेन कुरा बजेटिङ कुरा पनि रहन्छ होइन। हाम्रो पनि एकदमै रिजनेबल फी नै छ हाम्रो, त्यस्तो महँगो छैन हाम्रो कलेज, त्यो हिसाबमा। अनि अब त्यही हो, कम फीमा राम्रो कोर्स भनौँ न, कोर्स त हामी सिडिसीकै कोर्स पढ्छौँ, त्यो बाहेक एक्स्ट्रा हामीले दिने भनेको एउटा लिडरसिपको क्वालिटी दिन्छौँ हाम्रो कलेजले, प्लस अनि एउटा प्रोफेसनल गाइडेन्स हामीले चाहिँ प्र्याक्टिकल एजुकेसनलाई चाहिँ जोड दिएर अगाडि बढाइरहेछौँ। हाम्रो स्टुडेन्टहरू बेला बेला यो विभिन्न प्रोग्रामहरूमा भाग पनि लिन्छन्, जस्तै आइओटी रोबोटिक्समा लास्ट टाइम चाहिँ उता इन्डिया गरेर एउटा टिमले जितेर पनि आएको हामीसँग रोबोटिक्समा, त्यस्तो छ।
रोबोटिक्समा है।
त्यही नै हो हाम्रो प्लस पोइन्ट भनेको।
हस्, आजको बसाइ धेरै रमाइलो भयो है, अझ इन्फर्मल गफ गरियो होइन, त्यो भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम सर, धन्यवाद सर। हजुर सर, धन्यवाद एकदम। हजुर, हस् हस् सर।
हस्, धन्यवाद।